नमस्कार, बागेश्वरी टेलिभिजनको बिहानी समाचारमूलक प्रस्तुति पत्रपत्रिकामा तपाईंलाई हार्दिक स्वागत छ। म ओबिराज आचार्य। हरेक दिन बिहान नेपालगञ्जबाट प्रकाशन भएका विभिन्न पत्रपत्रिकामा छापिएका मुख्य मुख्य समाचारका अंश लिएर हामी उपस्थित हुने गर्दछौं। आज पनि हामीलाई नेपालगञ्जका सबैजसो पत्रपत्रिकाहरू प्राप्त भइसकेका छन्। अब लागौं यी पत्रपत्रिकाका मुख्य मुख्य केही चर्चा पाएका समाचारहरूतर्फ। आजका सबैजसो पत्रपत्रिकाका प्रमुख समाचारमा नेपाली कंग्रेसले सरकार विरुद्ध गरेको विरोधको समाचारलाई प्रमुख समाचार बनाएर प्रकाशन गरेका छन्। लागौं उक्तै प्रसंगको समाचारतर्फ। आजको सद्भाव दैनिक सरकार विरुद्ध कंग्रेस सडकमा भन्ने शीर्षकको फोटोसहितको समाचार अगाडि लेख्छ। सरकारले गरेका विवादास्पद निर्णयका विरुद्ध नेपाली कंग्रेस सडकमा उत्रिएको छ। केन्द्रीय निर्णय बमोजिम नेपाली कंग्रेस बाँकेको आयोजनामा हिजो नेपालगञ्जमा पनि नेता कार्यकर्ताहरू सडकमा उत्रिए। प्रदर्शनमा गर्मीको कुनै परवाह नै नगरी नेता कार्यकर्ताको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। कंग्रेस पार्टी कार्यालयबाट सुर्खेत रोडबाट सुरु भएको प्रदर्शन बीपी चोक, त्रिभुवन चोक, धम्बोजी चोक हुँदै पुनः बीपी चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा सम्बोधन गर्दै वक्ताले मुलुकमा अधिनायकवाद स्थापित गर्न सरकारले लोकतन्त्रलाई मास्न खोजेको आरोप लगाए। वर्तमान सरकारले जनविरोधी काम गर्दै अघिल्लो सरकारले गरेका नीतिगत निर्णयलाई खारेज गरेर तानाशाह प्रविधि देखाएको बताएका छन्। नेपाली कंग्रेस बाँके सभापति किरण कोइरालाले लोकतान्त्रिक संविधानको भावना र मर्म विपरीतका गतिविधि वर्तमान केपी शर्मा ओलीको सरकारले गरिरहेको बताएकी छिन्। वर्तमान सरकारको निरङ्कुश शैलीबाट जनता आतंकित भइसकेको भन्दै सभापति कोइरालाले जनतालाई सरकारले यस्तै व्यवहार देखाइरहे जनताले सडकबाटै सरकारलाई फाल्ने चेतावनी दिएकी छिन्। सरकार दुई तिहाई दममा अगाडि बढिरहेको उनको भनाइरहेको छ। सरकारले स्वतन्त्र प्रेसमाथि हस्तक्षेप गरिरहेको छ, जनताका अधिकार कुण्ठित गरिरहेको छ। उनले भनिन्, अघिल्लो सरकारले 70 वर्ष घटाई 65 वर्षमा वृद्ध भत्ता दिन गरेको निर्णय, मृगौला, स्पाइनल इन्जुरी, क्यान्सर र मुटु रोगका गम्भीर बिरामीलाई मासिक रूपमा 5000 जीविकोपार्जन भत्ता दिने व्यवस्था, भूकम्प पीडितलाई थप 1 लाख राहत दिने निर्णयलाई गैरकानूनी तर्कबाट खारेज गरेर जनविपरीत काम यो सरकारले गरेको उनले आरोप लगाएका छन्। प्रदेश नम्बर 5 का सांसद सुरेन्द्र हमालले सरकारले यो मुलुकमा अधिनायकवाद स्थापना गरेर प्रजातन्त्र मास्न खोजेको आरोप लगाए। अधिनायकवादका विरुद्ध नेपाली जनता सडकमा उत्रिनु परेको अवस्था आएको उनले बताए। सरकार तानाशाही बन्दै गएमा नेपाली कंग्रेस चुप लागेर नबस्ने उनले चेतावनी दिएका छन्। कोणसभालाई पूर्व सांसद मैकुलाल वाल्मीकि, नेपाली कंग्रेसका क्षेत्रीय सभापति मोहम्मद नक्की खाँ, महाधिवेशन प्रतिनिधि सुदीप नरसिंह राणा, नेपाल विद्यार्थी संघका अध्यक्ष पूर्णप्रसाद आचार्य लगायतले सम्बोधन गरेका थिए। सरकार विरुद्ध कंग्रेस सडकमा आजको सद्भाव दैनिकमा यो खबर फोटोसहितको छापिएको छ। अब अर्को समाचारतर्फ लागौं। नेपालगञ्जमा भारतीय चौपाया आतंक भनेर आजको दैनिक नेपालगञ्जले प्रमुख समाचार बनाई छापेको छ। उत्तर प्रदेशमा 2 वर्ष अघि चौपायामाथि लागेको प्रतिबन्धको असर नेपाली क्षेत्रमा पछिल्लो अवस्थामा देखा पर्न सुरु गरेको छ। उत्तर प्रदेशबाट मासुजन्य प्रयोजनका लागि अन्य प्रदेशहरूमा गाई गोरु बिक्री गर्न प्रतिबन्ध लगाएपछि छाडा गरिएका चौपाया नेपाल भित्र्दै गरेका छन्। नेपालगञ्ज मात्र होइन, ग्रामीण क्षेत्रबाट पनि चौपायाको बिकबिकी उत्तिकै छ। भारतीय क्षेत्रबाट भित्रिएका गाई गोरुले कृषि बालीमा क्षति गर्दै आएको कृषकहरूको गुनासो रहेको छ। नेपालगञ्जको परसपुर क्षेत्रमा धान बालीमा चौपायाले क्षति गरेपछि स्थानीय बासिन्दाले 25 भन्दा बढी गाई गोरुलाई नियन्त्रणमा राखेर उपमहानगरपालिकाका कर्मचारीको जिम्मा लगाएका छन्। निरीक्षण शाखाका प्रमुख पवन कनौजियाले अझै पनि शहरमा 1000 भन्दा बढी चौपाया रहेको बताएका छन्। पछिल्लो 15 दिनभित्र 11 ट्रक चौपाया जंगलमा छाडिएको कनौजियाले बताए। 300 बढी गाई गोरुलाई जंगलमा छाडिए पश्चात शहरमा अझै पनि बढी चौपाया रहेको उनको अनुमान रहेको छ। कान्जी हाउसमा राख्दा पनि कुनै व्यक्ति सोधपुछ गर्न आउँदैनन्। हिजो फुलटेक्रा कान्जी हाउसबाट 100 चौपाया चार ट्रक जंगलतर्फ लगिएको छ। नेपालगञ्ज क्षेत्र सहित गाउँमा पनि क्षति पुर्याउँदै आएकोले अहिले अभियान सक्रिय बनाइएको कनौजियाले बताएका छन्। भारत उत्तर प्रदेशबाट महाराष्ट्र, पश्चिम बंगाल, भारत दक्षिण लगायतका क्षेत्रबाट मासुजन्य प्रयोजनका लागि गाई बिक्री कारोबार हुँदै आएकोमा 2 वर्ष अघि उत्तर प्रदेश सरकारले प्रतिबन्ध लगाएपछि अन्यत्र छाडिएका चौपाया नेपाल भित्रदै आएका छन्।
गाउँ गाउँमा चौपायाबाट भएको क्षतिको अनुमान गर्न गाह्रो छ। यसअघि मात्रै इन्द्रपुर गाउँमा मकै ध्वस्त बनाएका चौपायाले वसुदेवपुर, पुरैना, पुरैनी, बेतानी, कम्दी, कोलपुर, खजुरामा पनि लगायत राप्तीपारी क्षेत्रमा पनि कृषि बालीमा क्षति पुर्याउँदै आएका छन्। कान्जी हाउसको व्यवस्था नभएका स्थानहरूमा धेरै समस्या छ। नेपालगञ्जको चारैतिरबाट चौपाया भित्रने क्रम जारी रहेको र त्यसका विरुद्ध अभियान पनि सक्रिय रूपमा चालिरहेको उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्जमा भारतीय चौपायाको आतंक भनेर आजको दैनिक नेपालगञ्जले लेखेको छ। खास गरी भारतको उत्तर प्रदेश क्षेत्रबाट गाई गोरुहरू भित्रने क्रम बढ्दो रहेको छ। सद्भाव दैनिकी अर्को समाचारतर्फ लागौं। बाँके स्थित नेपाल भारत सीमा स्तम्भहरू वर्षेनी हराउँदै गइरहेका छन्। कुन स्तम्भ जीर्ण अवस्थामा कुनै पुगेका छन् भने कुनै हराएर गायब पनि भएका छन्। सद्भाव दैनिक अगाडि लेख्छ, सीमा सुरक्षा कार्यालय महेन्द्रनगर बाँकेको अभिलेख अनुसार हालसम्म जिल्ला स्थित नेपाल भारत 10 गजा क्षेत्रमा रहेका 32वटा मुख्य सीमा स्तम्भ मध्ये 4वटा अहिलेसम्म हराएका छन् भने एउटा स्तम्भ पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। यस्तै कुल 275वटा सहायक सीमा स्तम्भ मध्ये 5वटा हराएको, 21वटा मर्मत गर्नुपर्ने र 3वटा पुनर्निर्माण गर्नुपर्ने अवस्थामा देखिएका छन्। कतिपय सीमा स्तम्भ नदी र खोलाले बगाएर हराएका छन् भने कुनै स्तम्भ गायब पारिएका छन्। हराएका र जीर्ण अवस्थामा रहेका सीमा स्तम्भ पुनर्निर्माण तथा मर्मतका लागि दुवै देशका अधिकारीले चासो नदिएको स्थानीय बासिन्दाको गुनासो रहेको छ। किन हराउँदैछन् सीमा स्तम्भ? आजको सद्भाव दैनिकमा यो समाचार पनि छापिएको छ। दैनिक नेपालगञ्जले बाढी पीडितका लागि सुरक्षित घर भन्ने शीर्षकको यो फोटोसहितको समाचार लेखेको छ। बाढी र डुबानका कारण घर भत्किएर कष्टपूर्ण अवस्थामा बस्दै आएका बाँके राप्ती सोनारी गाउँपालिका फतेपुरका 104 परिवारका लागि सुरक्षित घर निर्माण सुरु भएको छ। गत वर्ष आएको बाढीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 फतेपुरमा 169वटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। ती घरहरूमध्ये पहिलो चरणमा हेबिटाट र हेमुनिटी महिला उपकार मञ्चले जिल्ला विपद व्यवस्थापन समिति र गाउँपालिकासँग समन्वय गरेर 104 घर निर्माण सुरु गरेको हो। सम्बद्ध संस्थाका अनुसार निर्माण गर्न लागि घरहरू बाढी र भूकम्प प्रतिरोधी 2 कोठा, एउटा भान्सा र बरन्डा भएको पक्की घर हुनेछ। बाढी र डुबानका कारण घर भत्किएपछि गोठ तथा त्रिपालको टहरामा कष्टपूर्ण रूपमा बस्दै आएका गरिब, विपन्न, एकल महिला र अपाङ्ग परिवार छनौट गरी घर निर्माण गर्न लागि हो। बाढी पीडितका लागि सुरक्षित घर। बाँकेको फतेपुरका 100 भन्दा बढी बाढी पीडितलाई घर बनाउन सुरु गरिएको आजको दैनिक नेपालगञ्जले लेखेको छ। पछिल्लो अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिँदा लिँदै रङ्गे हात पक्राउ गर्ने क्रम बढेको छ। यसै क्रममा बर्दियामा फेरि हिजो एकजनालाई घुस लिँदै गर्दा रङ्गे हात पक्राउ गरेको छ। आजको सद्भाव दैनिक अगाडि लेख्छ, सेवाग्राहीसँग घुस रकम लिँदै गर्दा बर्दियामा सब इन्जिनियर पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कोहलपुरको टोलीले 10,000 नगद घुस सहित गुलरिया नगरपालिकामा कार्यरत सब इन्जिनियर रमेश कुमार गौतमलाई पक्राउ गरेको हो। सेवाग्राहीसँग लिएको 10,000 घुस सहित उनलाई पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कोहलपुर इकाइले जनाएको छ। सेवाग्राहीबाट घुस मागेको उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कोहलपुरबाट खटिएको टोलीले उनलाई नगरपालिका कार्यालय परिसरबाटै नियन्त्रणमा लिएको हो। भवै बहुमुखी क्याम्पसको शौचालय निर्माणको काम सम्पन्न भएको प्रतिवेदन तयार गरिदिए बापत गौतमले सेवाग्राहीसँग घुस रकम मागेका थिए। सब इन्जिनियर गौतममाथि अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। घुस रकमसहित सब इन्जिनियर पक्राउ। आजको सद्भाव दैनिकको यो खबर। हामीसँग स्थानीय एवं राष्ट्रिय प्रसङ्गका अन्य समाचार पनि बाँकी रहेका छन्। पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। तपाईँ बागेश्वरी टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी बिहानी समाचारमूलक प्रस्तुति पत्र पत्रिकामा छौं। अब बाँकी समाचार। ज्येष्ठ नागरिकका लागि दिवा सेवा भन्ने शीर्षकको समाचार आजको सद्भाव दैनिकले लेखेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 धम्बोझीमा ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। स्वावलम्बी ज्येष्ठ नागरिक समाज नेपालले 15,37,830 रुपैयाँ लागतमा 2 कोठे भवन निर्माण गरी वाटर पार्कमा हिजोदेखि दिवा सेवा सञ्चालनमा ल्याएको हो। ज्येष्ठ नागरिकहरूलाई दिउँसो फुर्सदको समय बिताउन र मनोरञ्जन दिने उद्देश्यले दिवा सेवा केन्द्र सञ्चालनमा ल्याइएको समाजका अध्यक्ष नरबहादुर हमालले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको 14,47,030 रुपैयाँ र उपभोक्ताबाट 90,300 रुपियाँ संकलन गरी निर्माण गरिएको सो भवनको हिजो एक कार्यक्रमका बीच नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले उद्घाटन गरे। आकस्मिक विपदमा आवश्यक पर्ने भएकोले अक्षय कोष स्थापना गर्न सुझाव दिँदै नगर प्रमुख राणाले अक्षय कोष स्थापनापछि एक महिनाको आफ्नो तलब अक्षय कोषलाई प्रदान गर्ने घोषणा गरे। उपप्रमुख उमा थापा मगरले पनि अक्षय कोष स्थापना गर्न जोड दिँदै सृजनात्मक बन्न ज्येष्ठ नागरिकलाई सुझाव दिइन्। वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालले वृद्धाश्रममा जानुपर्ने बाध्यता हटाउनका लागि केन्द्रले पहल गर्नुका साथै ज्येष्ठ नागरिकको अधिकारका लागि लड्न मद्दत पुर्याउनु पर्ने कुरामा जोड दिए। 2072 सालमा 11 जना सदस्यको सक्रियतामा सुरु गरिएको केन्द्रमा हाल वडा नम्बर 1 र वडा नम्बर 18 का गरी 60 जना सदस्य रहेका छन्। ज्येष्ठ नागरिकका लागि दिवा सेवा आजको सद्भाव दैनिकमा यो खबर फोटोसहितको छापिएको छ। प्राध्यापक डाक्टर गोविन्द केसी अनसनरत रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घटना भयो। घटना भइसके पश्चात अहिले उक्त घटनालाई अनुसन्धान पनि गरिएको छ र अनुसन्धान जारी रहेको समेत अनुसन्धान अधिकारीहरूले जनाएका छन्। तर जुम्लामा भएको घटना दुर्भाग्यपूर्ण भन्ने खबर आएको छ। आजको नागरिक पश्चिमेले अगाडि लेख्छ, कर्णाली प्रदेशका आन्तरिक मामला तथा कानून मन्त्री नरेश भण्डारीले साउन 3 गते जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको घटनालाई दुर्भाग्यपूर्ण भएको बताएका छन्। उनले चिकित्सा शिक्षा सुधारको माग गर्दै प्रतिष्ठानमा अनसनरत डाक्टर गोविन्द केसीको जीवन बचाउनका लागि काठमाडौँ लैजाने क्रममा त्यहाँ कार्यरत चिकित्सक, नर्स र विद्यार्थीले अवरोध गर्दा घटना भएको बताएका हुन्। संघीय सरकारले गठन गरेको वार्ता समितिका संयोजक कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको टोली डाक्टर केसीसँग वार्ता र संवादका लागि साउन 3 गते जुम्ला पुगेको थियो। मंगलबार हिजो संसदले उठाएका प्रश्नको जवाब दिँदै आन्तरिक मामला तथा कानून मन्त्री भण्डारीले हामीलाई डाक्टर केसीसम्म पुग्नै दिइएन, त्यसैले घटना हुन पुग्यो भनेका छन्। उनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माणमा आफ्नो अथकनीय र अकल्पनीय योगदान रहेको भन्दै त्यही प्रतिष्ठानमा क्षति हुँदा आफू दुखी भएको बताएका छन्। पहिलो संविधान सभामा अस्पताल जन्माउनका लागि कटघरामा उभिएको थिए। आज त्यही अस्पताल तोडफोड भएको कुरा जवाब दिन फेरि कटघरामा उभिएको छु। उनले भने, जन्मदातालाई आफ्ना सन्तान भेट्न पाउँदैनौ भनेर रोक लगाउँदा घटना हुन पुगेको उनले बताएका छन्। यसैबीच सांसदको विशेष समयमा बोल्दै सांसदहरूले कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या गरेको घटनाको विरोध गरेका छन्। सांसद अमृता शाहीले कञ्चनपुरको घटनालाई गम्भीर रूपमा लिइने बताएका छन्। स्कुली बालिका बलात्कार गरेर हत्या गरेको छ, सरकारले अहिलेसम्म दोषी पत्ता लगाउन सकेको छैन। उनले भनिन्, देशमा सरकार छ भन्ने अनुभूति गराउन आवश्यक देखिएको छ। त्यसैगरी सांसद कौशिलावती खत्रीले पनि घटनाको छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग गरेकी छिन्। जुम्ला घटना दुर्भाग्यपूर्ण, आजको नागरिक पश्चिमेलीमा यो समाचार छापिएको छ। अब लागौं राष्ट्रिय प्रसंगका समाचारतर्फ। नेपालमा आयोजना हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी राष्ट्रहरूको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने भएका छन्। प्रधानमन्त्री भए पश्चात मोदीको यो चौथो नेपाल भ्रमण हुनेछ। वैशाख 28 गते 2 दिने भ्रमणमा उनी जनकपुर हुँदै काठमाडौँ आए। भदौ 14 र 15 गते काठमाडौँमा हुने बिमस्टेक सम्मेलनमा राष्ट्रका सदस्य राष्ट्रका कार्यकारी सरकार प्रमुख नै सहभागी हुने भएपछि मोदी नै आउने भएका हुन्। बिमस्टेकमा मोदी आउने इपिजी प्रतिवेदन सम्मेलन अघि नै बुझाउने तयारी, आजको अन्नपूर्ण पोस्टमा यो समाचार छापिएको छ। अन्नपूर्ण पोस्टका अर्को समाचारतर्फ लागौं। चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयले निजी क्याम्पसलाई दिएको सम्बन्धन स्थगित गर्न मंगलबार हिजो प्रधानमन्त्री कार्यालयले आदेश गरेको छ। विश्वविद्यालय स्थापनाको मर्म विपरीत अपारदर्शी रूपमा एकै पटक 8वटा निजी क्याम्पसलाई सम्बन्धन दिएको विषयमा चर्को विरोध भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो निर्देशन दिएका हुन्। कृषिले दिएको सम्बन्धन रोक्न प्रधानमन्त्रीको निर्देशन। आजको अन्नपूर्ण पोस्टमै यो समाचार पनि छापिएको छ। अब नागरिक दैनिकको समाचारतर्फ लागौं। खुम्चिदो नागरिक अधिकारप्रति अमेरिकी चिन्ता भन्ने शीर्षकको समाचार नागरिकले छापेको छ। अमेरिकी राजदूत अलाइना भी टेप्लिजले नेपालको खुम्चदो नागरिक अधिकारप्रति चिन्ता व्यक्त गरेकी छिन्। नेपालमा आफ्नो 3 वर्ष कार्यकाल पूरा गरेर फर्कन लागेको अवस्थामा राजदूत टेप्लिजले सम्पादकहरूको एक समूहसँग हिजो आफ्नो निवास कमलादीमा कुराकानी गर्दै नेपाल सरकारबाट नागरिक अधिकारका विषयमा आएका धारणा र छलफल भइरहेका कानून मस्यौदाबारे चासो व्यक्त गरेकी हुन्। खुम्चदो अधिकारप्रति अमेरिकी चिन्ता, आजको नागरिक दैनिकमा यो खबर छापिएको छ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीमाथि तोकिएको अन्तिम सुनवाईको अघिल्लो दिन हिजो संसदीय सुनवाई विशेष समितिमा रहेका सत्तासीन पार्टीका सदस्यहरूले जोशी विरुद्ध थप प्रमाण संकलन गरेका छन्। जोशीको शैक्षिक प्रमाणपत्र अर्कै व्यक्तिका नाममा देखिएको पहिला पनि संसदीय सुनवाई समितिमा तत्कालीन नेकपा एमाले र माओवादीले उनका विरुद्ध मत जाहेर गरेको, तत्कालीन प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले उनलाई सर्वोच्चको न्यायाधीश बनाउन नहुने मत दिएको र जन्ममिति समेत फरक देखिएको प्रमाण संकलन गर्दै सत्तासीन नेकपाले उनलाई प्रधान न्यायाधीशमा अस्वीकार गर्ने रणनीति समेत बनाएको छ। जोशी विरुद्ध थप प्रमाण, नागरिकमा खबर छापिएको छ। र गत शनिबार 36 लाख रुपैयाँ घुस लिएको रकमसहित शहरी तथा भवन तथा शहरी विकास कार्यालय रूपन्देहीका प्रमुख इन्जिनियर सुरेश ठाकुर पक्राउ परे। रकम लिएर वीरगञ्ज जाँदै गर्दा ठाकुरकी पत्नीलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लियो। सोही दिन 1 लाख रुपैयाँ घुस लिँदै गर्दा तमघास सिमलटारी प्युठान सडक आयोजना गुल्मीका सब इन्जिनियर प्रकाश झा पक्राउ परे। प्रशासन कार्यालय शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख सुरेन्द्र पराजुलीलाई अख्तियारको टोलीले घुस लिएको 2,80,000 रुपियाँ सहित पक्राउ गर्यो। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। आर्थिक वर्षको अन्त्यमा अन्धाधुन्द खर्च भएको रकम कमिसन लिएर भ्रष्टाचार गरी निकासा गरिदिने गरेका यी घटनाले पुष्टि गरेका छन्। असार अन्तिम साता दैनिक अर्बौं रुपैयाँ भुक्तानी हुनु र कर्मचारी लाखौं घुससहित पक्राउ पर्नुलाई संयोग मात्र मान्न सकिने पूर्व प्रशासकहरूले बताएका छन्। आर्थिक वर्षको अन्त्यमा अत्याधिक भुक्तानी, ठूलो रकम भ्रष्टाचार, आजको नागरिक दैनिकमा यो समाचार छापिएको छ। हवस् त, यसै समाचार सँगसँगै आजलाई पत्र पत्रिका यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।